को लागि आउनुभएको छ। सर्वप्रथम त लामा गुरुलाई, हाम्रो कुमा गुरु, हाम्रो त सधैँ सदा सर्वदाकै हाम्रो अभिभावक उहाँ हुनुहुन्छ, उहाँलाई धन्यवाद। सबैले तालीले धन्यवाद दिनेछौँ। अनि उहाँसँग जो पाहुनाहरू आउनुभएछ, पाहुनाहरूलाई पनि धेरै धन्यवाद। पछि जोडिनेछु उता चाहिँ। सर्वप्रथम हाम्रो बहिनी सरिता बहिनीलाई आफ्नो छोटो कुरा राखिदिनु होला।
सरिता बानिया।
गुरु पनि एउटा मिडियाकर्मी पनि हो गुरु, अनि उहाँले गर्नुहुन्छ, त्यो पछि अनि मेरो कुरा राख्नेछु।
सरिता, तपाईँले आफ्नो बारेमा छोटो कुरा राख।
छोटो कुरा राखिदिन्छु। उहाँ मिडियाकर्मी हो, उहाँको मिडियामा राखिदिनुहुन्छ। उहाँबाट पनि केही सपोर्ट हुनसक्छ। उहाँलाई को तपाईँको लकमा रहेछ भने उहाँले ठुलो ठुलो काम गर्नुभएको छ। म त्यो जुन तपाईँलाई अहिले अस्ति सेवा गर्नुभयो भने त्यो सेवा, त्यो अपाङ्ग सेवा केन्द्रको घर बनाउँदा पनि उहाँले पानीको अनि त्यो घर बनाउँदा पनि ठुलो सहयोगहरू गर्नुभएको छ। अनि हाम्रो त अब कुरै नगरौँ, हामीलाई सहयोग गरेको कुरा त अब गर्नै मिलेन। सबै उहाँले जे परे पनि उहाँले गर्ने। एउटा सानो एक थाक खाना यहाँ खाना पुगेन, तरकारी भएन भने पनि उहाँले गर्ने हो। त्यसो भए यहाँ कुरा त गर्दै नगरौँ। त्यो भएर बहिनीको केही छोटो कुरा राखिदिनु होला, त्यहाँपछि मेरो कुरा राख्नेछु।
ल नानी, ल।
धन्यवाद।
अघि जस्तै
हजुर, अघि संक्षिप्तमा राखिदिनुहोस् हजुरले।
सरलाई तिम्रो आफ्नो कहानी या के गर्नुपर्छ त्यो राखिदिनुहोस्।
उपस्थित सम्पूर्ण मान्य अभिवादन, नमस्ते। मेरो नाम सरिता बानिया। मेरो घर रूपन्देही जिल्ला लुम्बिनीमा पर्छ। मेरो घरमा चारजना दृष्टिविहीन हुनुहुन्छ। बाबा, मम्मी, दिदी, दाई, म गरी हामी चारजना दृष्टिविहीन छौँ। र मेरो दिदीको र मेरो कानमा पनि समस्या छ। म बुटोल +2सम्म बुटोल पढेँ। त्यसपछि म काठमाडौँ बिएड फर्स्ट इयरका लागि म काठमाडौँ भित्रिएँ र काठमाडौँ भित्रिएपछि BEd first year Mangal multiple college किर्तिपुरमा BEd first year मैले जोइन गरेँ र पढ्न थालेँ सुबारगेट लालीगुराँस होस्टेलमा बसेर। त्यसपछि म 18 वर्षको हुँदाखेरि नै मेरो कानमा पनि समस्या आयो। मेरो कानको नसाहरू निदाउँदै गयो, जुन कुरा मलाई थाहा थिएन र विभिन्न अस्पतालहरूमा उपचारका लागि चेकअप गराउँदै गयो। कुनै डक्टरले हड्डी सुन्निएको छ भन्नुहुन्थ्यो, कुनै डक्टरले जाली सुन्निएको छ भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो। हेरिङ एड पनि मैले युज गरेँ, 90-90 हजारको किनेर पनि हेरिङ एडले पनि मलाई सपोर्ट गरेन। सुनिन्थ्यो तर बुझिँदैन थियो। त्यसपछि म पढाइ छोड्ने निर्णयमा पुगेँ। त्यसपछि पढाइहरू अब छोड्छु, अब सेकेन्ड इयरदेखि पढ्दैन भन्ने कुराहरू गर्थेँ। म लाइफदेखि एकदमै हारेँ। त्यसपछि अब म अगाडि बढ्न सक्दैन भन्ने कुराहरू जे होस् मेरो मनमा उत्पन्न भयो। त्यसपछि साथीहरूको सपोर्टले म पढ्दै गएँ। साथीहरूले हामी सपोर्ट गर्छौँ त, हामी तिमीले नबुझे तिम्रो टेक्स्ट मेसेज सबै कलेजको नोटहरू टेक्स्टमा लेखिदिन्छौ, तिमी दाहिने कानको भरमा पढ भनेर भन्थे। अनि त्यसपछि म पढ्दै गएँ, second year, third year, fourth year पढ्दै गएँ र हाल अहिले यसै वर्ष बिएड फोर्थ इयर पनि क्लियर गरेँ, आफू नसुन्दा नसुन्दै पनि।
कसरी क्लियर गर्नुभयो?
र टिचर लाइसेन्समा पनि मैले नाम निकाल्न सफल भएँ यसै वर्ष, यसै पोहोर साल 2081 सालमा मैले टिचर लाइसेन्स पनि निकालेँ। त्यसपछि विगत 2 वर्ष अगाडिदेखि मैले वासुदेव सरहरूलाई भेटेँ र उहाँहरूसँग आफ्नो समस्या राखेँ, रोएँ। म उहाँहरूले नम्रताको अपरेसन गराइदिनु भएको थियो र मेरो पनि गराइदिनुहुन्छ भन्ने ठुलो अपेक्षाका साथ म सरहरूसँग आफ्नो दुःख राखेँ, आफ्नो पारिवारिक अवस्थाको बारेमा म सरहरूलाई भनेँ। त्यसपछि विगत 2 वर्ष अगाडिदेखि नै सर मेरै लागि आफ्नो अफिसहरू छोडी छोडी कतिपय कामहरू क्यान्सल गरी गरी सरहरूले विभिन्न अस्पताल, हेम्स, टिचिङ लगायत थुप्रै अस्पतालहरूमा मेरो कान चेकअप गराइदिनु भयो र धेरै सङ्घर्ष गरेर, धेरै दुःख गरेर, पैसाहरू जुटाएर सर नाइट ड्युटी गरेर हुन्छ कि कसरी गरे के गरेर हुन्छ, सरले यसै वर्ष मङ्सिर 1 गते मेरो इम्प्लान्ट सर्जरी गरिदिनु भयो। र सर्जरी गर्नु मात्र ठुलो कुरा होइन कि डक्टरले सर्जरी गरेको 6-7 महिनापछि बल्ल तिमी सुन्छौ भन्नुहुन्थ्यो, तिम्रो मेसिनले काम बल्ल गर्छ भन्नुहुन्थ्यो। तर पुस 1 गते नै मेरो सर्जरी गरेको मेसिन अन भयो र पुस 1 गतेदेखि नै म अहिलेसम्म प्रष्ट सुन्दैछु र थेरापिस्ट पनि अचम्म पर्नुहुन्छ कि यति छिटो सुधार भयो। डक्टर पनि हामीले अपेक्षा नै गरेको थिएनौँ, तिम्रो यति छिटो सुधार भयो भन्नुहुन्छ। मैले देब्रे कानले 50-60% नै सुन्न सक्छु। म अबका दिनहरूमा म केही गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास लाग्छ। म शिक्षक सेवा आयोगमा लडेर, काउन्सिलिङ गरेर, यस्तै मोटिभेसनल स्पिच दिएर म मेरो थेरापी खर्च पनि निकाल्न सकौँ भन्ने अपेक्षा राख्छु। मलाई विगतका दिनहरूमा जसले जति जति मलाई माया प्रेम दिएर साथ समर्थन गरेर मलाई मेरो अपरेसन गराइदिनु भयो र अबका दिनहरूमा मेरो आफ्नै स्पिचहरूबाट मैले आफ्नै सिपको सदुपयोग गरेर म कम्प्युटर पनि सिकेकी छु र सिक्दैछु, अब सिक्छु।
यस्तै यस्तै साङ्गीतिक क्षेत्रहरू पनि मेरो राम्रो छ। त्यस्तै म आफ्नै सिपको प्रयोग गरेर म आफ्नो कानको विशेष थेरापी पनि 4देखि 6 महिनासम्म 90,000 लाग्छ भनिएको छ। म आफ्नो खर्च आफै निकाल्न सकौँ र म आफू जस्तै दृष्टिविहीन लगायत अपाङ्ग सेवामै र सेवा केन्द्रमै रहेर यस्तै सङ्घ संस्थामा रहेर आबद्ध भएर म काम गर्न चाहन्छु, ताकि म अरूको लागि प्रेरणादायी बन्न चाहन्छु, अरूलाई प्रेरणा दिन चाहन्छु, म अरूको दुःख सुखमा साथ समर्थन गर्न चाहन्छु भन्ने मेरो अपेक्षा यही नै हो। र आज म एकदमै खुसी छु, मेरो सर्जरी भयो, म सुन्न र बुझ्न सक्छु।
अनि बहिनी अर्को कुरा, हजुरको कुरा काटेँ,
ल, अब उहाँले अर्को कुरा सोध्दै हुनुहुन्छ।
अर्को कुरा, अनि हजुर चाहिँ पहिला होस्टेल बस्नुभयो, होस्टेल बस्दा हजुरलाई अनि त्यो होस्टेललाई अल्लाहले छोडिदिएपछिको अवस्था कस्तो भयो हजुरहरूलाई?
पहिला चाहिँ हाम्रो होस्टेल मोती घिमिरे सरले चलाउनुहुन्थ्यो। उहाँ चाहिँ म बिएड फर्स्ट इयरदेखि पढ्नुभन्दा अगाडिदेखि उहाँले चाहिँ चलाउनुहुन्थ्यो, अरू साथीहरूलाई पनि राख्नुभएको थियो। त्यसपछि म सेकेन्ड इयरमा प्रवेश गरेपछि मेरो साथीहरू सिला आएपछि चाहिँ उहाँले बिस्तारै उहाँलाई चाहिँ जापानबाट सपोर्ट थियो, उहाँले त्यसरी चलाउनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँले 2 वर्ष अगाडिदेखि उहाँले होस्टेलमा त आउनुहुन्थ्यो, तर 6 महिनाको लागि एकैचोटि खानेकुराहरू ल्याइदिनुहुन्थ्यो। त्यो खानेकुराले हामीलाई 2देखि 2.5 महिनासम्मलाई मात्रै पुग्थ्यो। त्यसपछि चाहिँ होस्टेलमा 5,000 6,000 यस्तै छोडिदिनुहुन्थ्यो। अब चोभार गेटमा सब्जीहरू पनि महँगो छ, चामलहरू पनि महँगो छ है, सबै चिज महँगो छ। अनि त्यसपछि त्यो पैसाले चाहिँ हामीलाई पुग्दैन थियो। यस्तो अवस्थामा पुग्थ्यौँ कि हामी अब आफ्नै भत्ताहरू युज गरेर चामलहरू किन्नुपर्ने, सब्जी किन्नुपर्ने पर्छ कि जस्तो लाग्थ्यो। त्यस्तो पनि हामीले कति अवस्थामा गऱ्यौँ। सरलाई फोन गर्थ्यौँ, बोलाउँथ्यौँ, सरले भोलि आउँछु भोलि आउँछु भन्दै सरले महिनौसम्म आउनु हुँदैन थियो। त्यस्तो हुन्थ्यो। जस हामी जसो तसो गरेर हामी चलिरहेका थियौँ। कलेज नगएर हुन्छ कि, कलेजको भाडा हामीले जुटाएर हुन्छ कि, हामीले कसरी के गरेर हुन्छ कि, हामी 4 जनै 5 जनै साथीहरू मिलेर हामीले त्यसरी गरिरहेका थियौँ। र बिचबिचमा वासुदेव सरले पनि हामीलाई एकदम ठुलो योगदान दिनुभएको छ। बिचबिचमा सर जे होस् स्टिक बाँड्नको लागि जानुहुन्थ्यो हाम्रो होस्टेलमा। हामी सरलाई समस्या के समस्या छ भनेर राख्नुहुन्थ्यो। हामीले विशेष चामल र ग्यासको समस्या राख्थ्यौँ, किनभने हामी ल्याउन पनि सक्दैनथ्यौँ, किनभने हामी उकालोमा अलि छौँ, त्यहाँ चाहिँ हामी आफै लैजान पनि सक्दैनौँ। अनि त्यही भएर सरले हामीलाई चामल ग्यासमा सपोर्ट गरिदिनुहुन्थ्यो। र त्यसपछि सरले अहिलेको यो 2082 को चैत, फागुन चैतदेखि नै सरले होस्टेलमा आउनै छोडिदिनु भयो। असारतिर त होस्टेल नै बन्द गरिदिने निर्णयमा पुग्नुभएको थियो। त्यसपछि वासुदेव सरले मेरो अपरेसनकै लागि भनेर र मेरो साथी रसिलाको फोर्थ इयर क्लास सकिएको थिएन, उसको लागि, उसको एक वर्ष उसको पढाइको लागि, र मेरो साथी अर्को साथी अस्मिताको र मेनुकाको शिक्षक सेवा आयोग र काउन्सिलिङ ट्रेनिङको लागि भनेर एक वर्षको लागि थप गर्नुभयो होस्टेल। यसमा हामी सबैजना चारैजना एकदमै खुसी छौँ होइन। त्यसपछि सरले आफ्नो हात आफूले सञ्चालन गरेपछि होस्टेल अहिलेसम्म असारदेखि अहिलेसम्म हामीलाई कुनै पनि कुरामा अभाव हुन दिनु भएन। हाम्रो होस्टेलमा कति सब्जीहरू कुहिन्थ्यो, फ्रिज पनि ल्याइदिनु भयो सरले, चेयरहरूको पनि व्यवस्था गरिदिनु भयो। अब कम्प्युटरको पनि व्यवस्था हुन्छ। हामी सबैजना बेरोजगार थियौँ, हामी के गर्ने अब, बाउ हामी भाँडा माझ्न पायो भने पनि हामी माच्छौँ जस्तो लाग्थ्यो, केही न केही हामी गर्छौँ जस्तो लाग्थ्यो है। हामीलाई यत्तिकै पढाइसकेर घर फर्किने मन थिएन, तर अब चाहिँ हामी सबैजना कम्प्युटर सिकेर केही न केही गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामीमा खानेकुराहरूको पनि कहिल्यै अभाव हुँदैन। हामीमा 8देखि 10 हजारसम्म सरले छोडिदिनुहुन्छ। जहिले पनि सर निरन्तर आइरहनुहुन्छ, के छ कस्तो छ सोधिरहनुहुन्छ। ग्यास एउटा सकियो भने अर्को भराएर राखिदिनुहुन्छ। यस्तो छ अहिलेको अवस्था। हामी एकदमै खुसी छौँ। पहिला हाम्रो जीवन जेल जस्तो थियो भने अहिले हामी फ्रिडम, पुरा खुल्ला स्वतन्त्र छौँ र हामी एकदमै जे होस् खुसी छौँ, धेरै खुसी छौँ। Thank you.
धन्यवाद। हुन्छ, नानीलाई धन्यवाद धेरै धेरै। नानीको कुरा त हामीले धेरै सुनिसक्यौँ। आज खुसी पनि छौँ अनि अलिकति नरमाइलो पनि लागेको छ, किन हुन त हामी सबै ब्लाइन्ड हौँ, ब्लाइन्ड भएर आएको हो, यहाँ हामी पनि सङ्घर्ष गर्दै आएको हो। तर हाम्रो र नानीको सङ्घर्षमा फरक छ, किन उहाँ चाहिँ आँखाले पनि देख्नु भएन, कान पनि नसुन्ने समस्या भइसकेपछि आज धेरै दुर्घटना पनि पर्नुभयो।
धेरै दुर्घटनामा पनि पर्नु भएको थियो।
आज
किडन्यापमा पनि परेँ सर एकचोटि त म।
वासुदेव सरले भगवान् भनेर निक्लेर उहाँलाई 18-20 लाख खर्च गरेर आज कानको सफलता पाउनुभएको छ। धन्यवाद। र आज यो संस्थासँग ल्याउनु भएको छ। अब नानीहरूलाई हाम्रो लागि त होस्टेल र ब्लाइन्ड भनेको सबै एउटै हो। त्यस कारणले आउने असारसम्मलाई हामी के सक्छौँ, हामीले के खान्छौँ त्यो बाँडेर खानेछौँ भनेर बाचा गर्दै अनि नानीको स्वास्थ्य सुस्वास्थ्यलाई अनि दीर्घायुको कामना गर्दै अनि नानीको उत्तरोत्तर प्रगतिको कामना गर्दै र नानीको जसले भिडियो हेर्नुहुन्छ, नानीको यो जुन अझै 6 महिना थेरापी गर्नुपर्छ, त्यसको लागि ठुलो सहयोग लाग्नेछ। त्यसको लागि हजुरहरूले साथ सपोर्ट सबै कुरा एउटैले गरिदिनुहोस् भन्ने होइन, जसले सक्नुहुन्छ 1000 500 जे सक्नुहुन्छ सपोर्ट गरिदिनु होला। र आज म स्वयं आफै बिमारी हुँदाहुँदै पनि आज यो ठाउँमा उहाँ आउनुभयो। हिजो पनि म हस्पिटलमा थिएँ हिजोको दिनसम्म, अनि हस्पिटलमा हुँदा पनि यहाँ मैले भनिरहेको थिएँ कि उहाँ आउँछु भन्नुभएको छ, उहाँलाई बोलाइदेऊ है, नआउनु नभन्नु, किन म नभए तापनि भनेको थिएँ। तर आज शनिबारको दिन भएको कारणले मैले पनि भेट्न पाएँ, खुसी लाग्यो। अनि आज उहाँलाई हामी यस संस्थाबाट अनि हामी 5000 रुपियाँ सहयोग गर्नेछौँ अनि ब्ल्याङ्केट, अनि हामी सबै मिलेर बाँच्नुपर्छ। अनि म उहाँलाई रहँदासम्म हामी बाँडेर बाँडीचुँडी हामीले रासन पानी बाँडीचुँडी जति आउँछ हामी भोकै बस्छ, सबै सँगै भोकै बस्नुपर्छ। अनि बाँच्दाखेरि हामी सबै सँगै बाँच्नुपर्छ। सबैहरू तपाईँहरू पनि सबैजना खुसी हुनुहोस्, हामी बाँडेर खानुपर्छ भनेर खुसी हुनुहोस्। अनि कोही कसैलाई तपाईँहरूलाई पनि इच्छा छ भने हजुरहरूको तर्फबाट उहाँको मोटिभेसन सुनिहाल्नुभयो, कसैले सपोर्ट गर्न सक्नुहुन्छ भन्दै अनि वासुदेव सरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तो कुरामा उहाँ धेरै अगाडि आफू ब्लाइन्ड भएर पनि यो ठाउँसम्म आउन, यस्तो यो मान्छेहरूलाई सेवा दिने गुरु चाहिँ मेरो उहाँ नै हुनुहुन्छ। उहाँसँग सिकेर मैले आज यो काम आएको छौँ। कहिले हामी एक्लै नखाउँ, एक्लै नलाउँ, बरु हामी एक छाक मिठो खान्छौँ भने त्यो एक छाक मिठोलाई घटाएर हामी दाल मात्रै खाएर हामी सबै बाँचौँ भन्ने अभियान बोकेर हिँडेको छु। त्यस कारणले हजुरहरूको हृदयमा पनि हजुरहरूले पनि हामी साँच्चै एक छाक मिठो खानेबाट घटाएर हामी बरु दाल भात मात्रै खाने, हामी सबै बाँच्नु पर्छ भन्ने खालको सोच राखिदिनुहोस् भन्दै अनि हजुरहरूलाई म फेरि पनि धन्यवाद दिँदै, हाम्रो कुङ्गा गुरुलाई धन्यवाद दिँदै, केही कुराहरू सोध्नु छ नानीहरूसँग भने कुङ्गा गुरुले पनि केही कुराहरू सोधेर भिडियो बनाइदिनु होला। अब ऊ हुने नहुने त आफ्नो ठाउँमा छ, अब म नानीको लकमा रहेछ भने केही थेरापीको लागि केही सहयोग उठ्न सकेको होस् भन्ने आशा राख्दै फेरि पनि यो समय वासुदेव सरलाई दिँदै मलाई बोल्न पनि अलिकति समस्या भइरहेछ, त्यो कारणले यो समय फेरि वासुदेव सरलाई दिन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद टेकबहादुर सर, एकदम अमूल्य सहयोग गर्नुभयो। एउटा ट्रेनिङमा हामी गएका थियौँ, सरितालाई पनि लिएर मैले दिने ट्रेनिङहरूमा म चाहिँ व्यक्ति पर्सनालिटी डेभलपमेन्ट लिडरसिपको ट्रेनिङहरू पनि चलाउँछु र कहिलेकाहीँ कुनै सङ्घ संस्थाहरूले आह्वान गरेको बेलामा बोलाउँछु। अस्ति शनिबार एउटा ट्रेनिङमा गएको बेलामा उस सरिताले के भन्यो भने, मलाई पैसा नदिनुहोस्, मलाई उचित काम दिनुहोस्, कामबाट मैले बोलेर केही गर्न सकौँ र मेरो थेरापी खर्च उठाउन सकौँ भनेर उसले कस्तो राम्रोसँग त्यहाँ कुरा गरेको थियो होइन। अनि हो, हामी पनि चाहन्छौँ, हामी अपाङ्गता भएका व्यक्तिहरू मागी खाने होइन, हामी गरी खाने हुन चाहन्छौँ होइन। हामीले हाम्रो अपाङ्गता बिक्री गर्ने होइन, हामीले हाम्रो सिप बिक्री गर्ने हो र सिपलाई सदुपयोग गरेर हामी अगाडि बढ्न चाहन्छौँ। तसर्थ जसले यो कुराहरू सुन्नुभएको छ नानीको सकेको साथ समर्थन दिनुहोला। तन मन धन तथा वचनले अलिअलि सहयोग गरिदिनु भयो भने उसको लागि धेरै ठुलो राहत हुन्छ। अब हामीले सहयोग भनेको चैतसम्मको लागि मात्र हो, वैशाखदेखि नानीले आफै सक्षम भएर अगाडि बढ्नुहुन्छ। तसर्थ हामीलाई 2 महिनाको, अहिले 2 महिनाको थेरापी खर्चमा पनि अहिले अब हाम्रो सरले 5000 दिनुभएपछि त अब हामीलाई लगभग 25,000को लागि कसैले सपोर्ट गरिदिनु भयो भने एकदम राम्रो। हामीलाई भन्दा नि बहिनीको लागि हामीलाई अहिले फागुन र चैतको लागि 30,000को आवश्यकता थियो, 5,000 टेकबहादुर सरले दिनुभएपछि अब हामीलाई 25,000 मात्र सपोर्ट भयो भने नानीको थेरापी राम्रो चल्छ। त्यसपछि भने नानीलाई हामीले मागी खाने होइन गरी खाने बनाउँछौँ र बीपी बाल आँखा नाक कान घाँटी हस्पिटल अथवा डेफ ब्लाइन्डको सेक्टरमा अथवा एब्लिज फाउन्डेसनमा अथवा लक्ष्मी बैङ्कमा हामीले यी ठाउँहरूमा ट्राई गरेका छौँ। पक्कै काहीँ न काहीँ वैशाखदेखि गरिदिन्छु भन्नुभएको छ, पक्कै काहीँ न काहीँ उहाँले चाहिँ काम गर्नुहुन्छ। तसर्थ हामीलाई सपोर्ट भनेको चैतसम्मको लागि हो। यदि हामीलाई सँगसँगै हाम्रो होस्टेलको लागि खानपानमा अथवा ग्यास तरकारीहरूको लागि सपोर्ट गर्न चाहनुहुन्छ भने पनि चोबार होस्टेलमै हजुरहरू आफै गएर हेरेर गर्न सक्नुहुन्छ। अथवा हामीले त्यहाँको नानीहरूलाई अहिले कम्प्युटर तालिम पनि दिन लागेका छौँ। हामीले डेस्कटप 3वटा डेस्कटप किन्ने भनेका छौँ, 2वटा डेस्कटपको व्यवस्था भइसकेको छ, एउटा डेस्कटप बाँकी छ। तपाईँले पैसा होइन सामानै दिएर सहयोग गरेर पनि हामीलाई अगाडि बढाउन सक्नुहुन्छ भने ब्रेल पेपर लगायत यो शैक्षिक सामग्रीहरू दिएर पनि साथ समर्थन गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आज यो भेट भयो। कुङ्ग गुरुसँग भेट्न पाउँदा त झन् मलाई यति आनन्द लाग्यो साँच्ची। Thank you for your great help Guru, तपाईँले अटिजम भएको भास्कर शाहलाई सपोर्ट गरिदिनाले गर्दा उहाँको आमाले अहिले तालिम लिएर अहिले भास्करलाई हामीले थेरापीमा पठाउन परेका छैन। तपाईँले गर्दा भास्कर अहिले एकदम ज्ञानी भएर हाम्रै घरमा भाडामै बसेको छ, तर एकदम ज्ञानी छ। यो then हजुरको हो। हजुरले त्यतिखेर 15,000 होइन, हामीलाई 15 अरबको काम गर्नुभएको छ। तसर्थ हजुरको जिन्दगीमा पनि राम्रो होस् र आज मैले हजुरलाई खुलेर धन्यवाद दिन पाएँ। एकदम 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 धन्यवाद व्यक्त गर्दै आगामी पलहरूमा पनि नमरे बाँचे कालाले साँचे कुनै न कुनै ठाउँमा हामी समाजसेवी हौँ, सामाजिक अभियन्ता हौँ, काहीँ न काहीँ जोडेर सहकार्य गर्ने बाचा गर्दै अहिलेको यो सेसनबाट चाहिँ यो मेरा कुरालाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।
पूर्णिमा, पवित्र, पवित्र, यहाँ
कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न तपाईँको।
कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् नानी,
सरिता, नानीको
हजुर,
बसेरै भन्दा भयो।
ल बसेरै भन्नु, नभन्नु, तपाईँको फोन नम्बर भन्नुहोस्।
बसेर भन्नु नम्बर। परिचिता, भिडियो यो एउटा सानो
फोन नम्बर
ए फोन नम्बर भनेको
भिडियो खिच्नु त
हजुर
98
भन भन,
दिदीलाई यो पैसा हाल्छ र
भन्नुहोस्।
986।
पवित्राले भिडियो बनायो।
होइन भन न, पुरै भन।
हेलो।
ओके, ठिक छ।